भरतपुर महानगरपालिकाको न्यायिक समितिको काम कारबाहीको अनुगमन गर्ने अवसर पाएँ र मेरो अनुगमनबाट देशकै सबै पालिकाहरूभन्दा भरतपुर महानगरपालिकाको न्यायिक समिति धेरै व्यवस्थित छ, धेरै न्यायिक कामहरू न्यायपूर्ण तरिकाले गरेको मेरो अनुगमनबाट देखिएको छ। न्यायिक समिति साधन स्रोत सम्पन्न छ, कर्मचारीहरू पनि दरबन्दी अनुसारका राख्नु भएको छ। विवादका विषयहरू धेरै छन्, ती सबै विवादका विषयहरूलाई मेलमिलापको पद्धतिबाट समाधान गर्नुभएको छ। 60% भन्दा बढी मुद्दाहरू न्यायिक समितिको क्षेत्राधिकारमा भएका मिलापत्रबाट समाधान गर्नुभएको छ। उहाँहरूले गरेका निर्णयहरूमध्ये चित्त नबुझाएर धेरै थोरै सङ्ख्याका मात्रै अदालतसम्म पुनरावेदनको तहमा पुगेका छन् र त्यो पनि हामीले हेर्ने क्रममा न्यायिक समितिले गरेको निर्णय नै न्यायपूर्ण र कानुनसम्मत देखिएको हुनाले न्यायिक समितिको निर्णय नै सदर गरेको अवस्था छ। यसबाट हामी के देख्दछौँ भन्दा न्यायिक समितिका सदस्यहरू राजनैतिक आस्थाको आधारमा त्यो पदासीन भए तापनि उहाँहरू न्यायिक समितिको इजलासमा बस्दाखेरि न्यायपूर्ण तरिकाले न्यायिक मनका साथ काम गरेको देख्यौँ। भिन्न भिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने न्यायिक समितिका सदस्यहरूका बिचमा पनि हरेक विवादको समाधान गर्दाखेरि सर्वसम्मतिबाट निर्णय गरेको पायौँ, कानुनको राम्रो ख्याल गरेको पायौँ, कार्यविधिको राम्रो प्रयोग गरेको पायौँ र मेलमिलापलाई अत्याधिक महत्त्व दिएको पायौँ। समग्रमा भन्दा देशका अरू पालिकाहरूले भरतपुर महानगरपालिकाको न्यायिक समितिबाट सिक्नुपर्ने कुरा र उदाहरणको रूपमा लिनुपर्ने, ग्रहण गर्नुपर्ने कुराहरू धेरै छन्। उहाँहरूले आफ्नो कानुनी क्षेत्रमा गर्नुपर्ने जुन कुराहरू जे गर्ने भनेको छ त्यही गर्नुभएको छ। मेलमिलापको कर्ताहरूको सहयोगमा विवादको समाधान गर्ने भनेका कुराहरूमा मेलमिलापकर्ताको पर्याप्त सहयोग लिनुभएको छ। प्रत्येक वडा वडामा वडा मेलमिलापकर्ताहरूको ठुलो सङ्ख्यामा जनशक्ति तयार गर्नुभएको छ। वडा मेलमिलापकर्ताहरूलाई प्रशिक्षित गर्नुभएको छ। विवादहरू त्यहीँबाट समाधान गर्नुभएको छ। त्यहाँको सिफारिसमा न्यायिक समितिले मेलमिलापको बिन्दुबाट मुद्दाको अन्त्य गरेको अवस्था छ। यो अत्याधिक ठुलो सङ्ख्या हो। 60% विवादहरू मेलमिलाप प्रक्रियाबाट समाधान हुनु भनेको यो आफैमा एउटा ठुलो उपलब्धि हो।